नमस्ते साथीहरू, म तपाईहरुलाई आज निलोकन व्हाइटको बारेमा केही कुराहरू भन्न गइरहेको छु। यो खानको लागि कति सुरक्षित छ, यो चाहिँ खाँदाखेरि यसका असरहरू के के छन्, यसले चाहिँ काम कसरी गर्छ, यो कसरी खाने, तपाईहरुले खान बिर्सिएमा के हुन्छ भनेर म तपाईहरुलाई केही ज्ञान होस् भन्ने उद्देश्यले म तपाईहरुलाई निलोकन व्हाइटको बारेमा आज भन्न गइरहेको छु। तपाईहरुले निलोकन व्हाइट भनेको पहिला के हो भन्दाखेरि तपाईले परिवारको योजना गर्ने सुरक्षित र आधुनिक उपाय हो। प्रत्येक दिन निलोकन व्हाइट खाएमा यो धेरै प्रभावकारी हुन्छ। सही तरिकाले प्रयोग गर्ने सुरक्षित छ। धेरैजसो महिलाहरूले प्रयोग गर्नका लागि निलोकन व्हाइट सुरक्षित छ। यस्ता चक्कीहरू संसारभरिका महिलाहरूले प्रयोग गर्दै आइरहेका छन्। निलोकन व्हाइट तपाईहरूको लागि उपयुक्त भए नभएको बारेमा थाहा पाउनको लागि कुनै पनि तपाईँले औषधि पसलमा गएर पनि सोध्न सक्नुहुन्छ। तपाईहरूले निलोकनको लागि तपाईहरूलाई एकदम सुरक्षित छ भने तपाईहरूले खान सक्नुहुन्छ। तपाईहरूले निलोकन खानको लागि साधारण असरहरू पर्न सक्छन् तपाईँलाई निलोकन व्हाइटहरू प्रयोग गर्दा, हैन। परिवार नियोजनका सबै साधनहरू जस्तै केही महिलाहरूलाई परिवार नियोजनका खाने चक्की सेवन गर्दा साधारण असरहरू देखा पर्न सक्दछन्, तर यिनीहरू हानिकारक हुँदैनन्, हैन। हल्का टाउको दुख्ने, वाकवाकी लाग्ने, बान्ता हुने, रिङ्गटा लाग्ने, मुड बदलिने, अलिअलि तौल बढ्ने र स्तन भारी हुने, साथै महिनावारीको बिचमा हल्का रगत बग्ने वा कहिलेकाहीँ महिनावारी नै नहुने जस्ता असरहरू हुन्छन्। यिनीहरू हानिकारक हुँदैनन् र पहिला 3 महिनामा बिस्तारै घट्दै जान्छन् वा हराउँछन्। जटिल समस्याहरू बिलरै मात्र देखा पर्छन्। यदि तपाईँहरू अझै पनि चिन्तित हुनुहुन्छ र तपाईँहरूलाई केही कुरा जान्न मन लागेको छ भने नजिकको औषधि पसलमा गएर तपाईँहरूले यो बारेमा सोध्न सक्नुहुनेछ। निलोकन व्हाइट प्रयोग गर्नाले के के फाइदाहरू हुन्छन्? निलोकन व्हाइट प्रयोग गर्नाले तपाईँलाई के के फाइदा? तपाईँहरूलाई नचाहेको गर्भबाट जोगाउँछ। तपाईँ आफू पूर्ण रूपमा तयार भएपछि मात्र सन्तान जन्माउन सक्नुहुन्छ। केही किसिमका महिलासँग सम्बन्धित क्यान्सर र अन्य अवस्थाका जस्तै डिम्बवाहिनी नलीमा गर्भ रहने, एक्टोपिक प्रेग्नेन्सी, पाठेघर र डिम्बाशयमा डल्लो देखा पर्ने, ओभरियन सिस्ट, पेल्भिकमा सङ्क्रमण, पिआइडीबाट जोगाउन मद्दत गर्दछ। यदि महिनावारी चक्रमा पहिलो वा दोस्रो हप्तामा 3 वा सोभन्दा बढी चक्की खान बिर्सिएमा एक चक्की सम्झिने बित्तिकै खाइहाल्नुपर्छ। बाँकी चक्की सदा झैँ खाइरहनुपर्छ। 7 दिनसम्म सहवास गर्नु परेमा ढाल, प्यान्थर, डिजायर अनिवार्य प्रयोग गर्नुहोस्। साथै यदि विगत 5 दिनमा यौन सम्पर्क भएमा आकस्मिक गर्भनिरोधक चक्की इकोनहरू यस्तो यस्तोहरू खान सक्नुहुन्छ तपाईँहरूले। यदि महिनावारी चक्रको तेस्रो हप्तामा 3 वा सोभन्दा बढी चक्की खान बिर्सिएमा एक चक्की सम्झिने बित्तिकै खाइहाल्नुपर्छ। बाँकी चक्की सदा झैँ खाइरहनुपर्छ। हर्मोन भएको सेतो चक्की सबै खाइसकेपछि आइरन चक्की नखाने। अर्को नयाँ प्याकेटबाट हर्मोन चक्की खान सुरु गर्नुपर्दछ। 7 दिनसम्म अन्य थप परिवार नियोजन साधन प्रयोग गर्नुपर्दछ। साथै यदि विगत 5 दिनमा यौन सम्पर्क भएमा आकस्मिक गर्भनिरोधक चक्की इकोन खानुपर्दछ, हैन। कस्ता महिलाहरूले निलोकन व्हाइट प्रयोग गर्दा सावधानी अपनाउनुपर्छ अथवा नखानुपर्छ? तपाईँहरूलाई गर्भवती भएमा यो खानु नै हुँदैन। 6 हप्तादेखि 6 महिनासम्मको उमेरलाई बच्चालाई तपाईँहरू दुध खुवाउँदै हुनुहुन्छ भने त्यो तपाईँहरूले खान सक्नु हुँदैन। धुम्रपान गर्ने, दिनमा तपाईँको 15 खिल्ली अथवा त्यहाँभन्दा बढी गर्ने महिलाहरूले पनि अथवा उमेर 35 नआएको महिलाहरूले पनि यो प्रयोग गर्न सक्नुहुन्न। तपाईँको उच्च रक्तचाप 140/90 mmHg भन्दा बढी भएमा तपाईँले यो खान सक्नुहुन्न, हैन। रक्तनली सम्बन्धी कुनै समस्या भएको महिलाहरूले प्रयोग गर्नु हुँदैन। हाल र विगतमा खुट्टा, फोक्सो, आँखाको रोग जस्ता रोग भएका महिलाहरूले यसलाई प्रयोग गर्न सक्नुहुन्न। कडा टाउको दुख्ने महिलाहरूले प्रयोग नगर्ने। विगत र वर्तमानमा स्तन क्यान्सर भएका महिलाहरूले यसलाई प्रयोग नगर्ने। वर्तमान कलेजो सम्बन्धी रोग, कमलपित्त, पहेँलो छाला वा आँखा भएमा यस्ता महिलाहरूले पनि यो प्रयोग गर्न सक्नुहुन्न, हैन। यदि मैले निलोकन व्हाइट प्रयोग गरेँ भने भविष्यमा सन्तान जन्माउन सक्छु कि सक्दैन भन्ने तपाईँहरूलाई जिज्ञासा लाग्न सक्छ, हैन। अवश्य तपाईँहरूले सक्नुहुन्छ। परिवार नियोजनका चक्कीहरू प्रयोगले तपाईँलाई भविष्यमा सन्तान जन्माउन रोक्दैन। जब तपाईँहरूले सन्तान चाहनुहुन्छ तब चक्की खान छोडिदिनुहोस् र केही महिनामै तपाईँ गर्भवती हुन सक्नुहुन्छ। सावधानीका सङ्केतहरू, हैन। निलोकन व्हाइट प्रयोग गर्दा जटिल समस्याहरू बिलले कम मात्रामा देखा पर्छन्। यद्यपि निलोकन व्हाइट प्रयोग गरेपछि यदि निम्नलिखित अवस्था आयो भने वा अनुभव गर्नुभयो भने तपाईँले तुरुन्तै जति सक्दो छिटो स्वास्थ्यकर्मीलाई भेट्नुपर्ने हुन्छ। पेट, छाती वा खुट्टामा निरन्तर र कडा दुखाइ भएमा, कडा टाउको दुखाइ जुन निलोकन व्हाइट प्रयोग गरेपछि सुरु भयो वा झन बढी भएमा, एकैछिनका लागि आँखा नदेखामा र तिरिमिरी भएमा, कमलपित्त, आँखा, छाला र पहेँलो देखिने भएमा। परिवार नियोजनको चक्कीहरू तपाईँलाई HIV, AIDS र अन्य यौन रोग जस्तै धातु रोग वा भिरन्डको रोगबाट सुरक्षा प्रदान गर्दैन। यदि तपाईँलाई HIV, AIDS र अन्य रोग सङ्क्रमण जोखिममा हुनुहुन्छ भने कृपया कन्डमको प्रयोग गरी तपाईँहरूले सुरक्षित बच्न सक्नुहुन्छ। कृपया तपाईँहरूलाई मैले निलोकनको बारेमा केही जानकारी तपाईँलाई म दिन गइरहेको छु।
निलोकन व्हाइट भनेको के हो? तपाईले परिवार नियोजन र सुरक्षित आधुनिक उपाय। तपाईहरूको महिनावारी अझ नियमित र सामान्य हुनुका साथै महिनावारीको रक्तस्राव र दुखाइलाई पनि कम गराउन सक्दछ। फलामको कमीले हुने रक्त अल्पतालाई पनि जोगाउँछ तपाईलाई निलोकन व्हाइटले। निलोकन व्हाइट कसरी प्रयोग गर्ने भन्ने कुरामा तपाईलाई थाहा नहुन सक्छ। यो एकदम महिनावारी भएको तपाईले 5 दिनदेखि नियमित तपाईले प्रयोग गर्न सक्नुहुन्छ। यो तपाईलाई एरो छ, तपाईहरूले यो एरोदेखि तपाईहरूले यो साइन छ, यो साइनदेखि तपाईहरूले सिधै तपाईहरूले प्रयोग गर्न सक्नुहुन्छ। यो तपाईलाई एरो दिइदिएको छ, तपाईहरूले यहाँ पनि एरो छ, तपाईहरूले यहाँबाट तपाईहरू घुम्दै खान सक्नुहुन्छ। यो तपाईहरूले यसरी तपाईहरूले खाँदै जानुभयो भने यो तपाईहरूले यहाँसम्म तपाईहरूले यो खान सक्नुहुन्छ। यसपछि यो तपाईँको आइरन चक्कीहरू जस्तै हो, यो तपाईँको यसमा आइरनहरू धेरै हुन्छ हैन। तपाईहरूले दिनौँ यौन सम्पर्क राखे पनि नराखे पनि तपाईँले निलोकन व्हाइटलाई खान छोड्नु हुँदैन, तपाईँले खाइराख्नु नै पर्छ हैन। यो महिनावारी भएको 5 दिनपछि तपाईँले खानुहुन्छ। खैरो रङबाट चक्कीहरू सकिएपछि, यदि यो सकिएपछि तुरुन्तै अर्को दिनदेखि तपाईँले नयाँ प्याकेटबाट फेरि क्रमिक रूपमा दिनौँ रूपमा चक्की खानुपर्दछ। तपाईँहरूले यो मैले तपाईँहरूलाई खाने तरिका पनि बताएँ, कसैलाई खाने तरिका पनि यहाँ तपाईँको पछाडि पनि तपाईँलाई यहाँ केही जानकारीहरू लेखिदिएको छ। यो सन्डे, मन्डे, ट्युसडे भनेर यसरी लेखिदिएको छ। यो पनि तपाईँले एरो वाइज खान सक्नुहुन्छ। यो आज खायो भने यो तपाईँले सन्डे लेखेको चिज यहाँबाट आज खानुभयो भने तपाईँले यसरी हेर्दै यताबाट तल घुम्दै फेरि यस्तो आउँदै फेरि यस्तो आउँदै भन्ने तरिकाले यसरी पनि तपाईँ खान सक्नुहुन्छ। यो तरिकाले यो म तपाईँलाई देखाउँछु। तपाईँहरूले यो तपाईँले सन्डे भन्दै गएको छ, तपाईँलाई यहाँबाट यसरी आउँछ, तपाईँको यसरी घुमेर आउँछ। तपाईँहरूले यसरी खाँदाखेरि यो यसरी खान सक्नुहुन्छ। तपाईँहरूलाई यो मैले खाने तरिकाहरू भन्दै गइरहेको छु हैन। यदि मैले चक्की खान बिर्सिएँ भने के गर्ने भन्ने कुरा तपाईँहरूलाई प्रश्न उठ्न सक्छ। यदि तपाईँहरूले कुनै पनि चक्की खान बिर्सिनु भयो, एक वा दुई चक्की खान बिर्सिएमा सम्झिने बित्तिकै एक चक्की खाइहाल्नु पर्दछ।